हिँडिरहेका छौँ। ल है हामी हिँड्यौँ है साथी हो, अब हामी हिँड्यौँ है साथी हो। आमामा धुवा धुलो नेपालको बाटो अझै पनि सुध्रिन सकेको छैन साथीहरू। आउनुहोस् है साथी, आउनुहोस्, हामी बिस्तारै हिँडिरहेका छौँ सरसँग। हामी आज भीमसेन पार्क जान लागिरहेछौँ। भीमसेन पार्क म देखाउँछु तपाईँहरूलाई आज।
यता कि यता?
गाडीले पनि साइड कता कता कन्फ्युजन भयो। हाई गरिदिनु सर। ल है ल है, हामी अन the way. आज मलाई टुरमा लानु हुँदैछ मेरो सिनियर टेक्निकल एडभाइजर सरले, निरज सर, निरज ओझा सरले। उहाँ टेक्निसियन हुनुहुन्छ, उहाँको IT क्षेत्रमा राम्रो भएको हुनाले मलाई टेक्निकल एकदम हेल्प गरिराख्नु भएको छ। उहाँलाई धेरै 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 धन्यवाद। हाम्रो अर्को जीवन सर टेक्निकल एडभाइजर आउनुहुन्छ उहाँ बाइकमा। अनि मेरो आदरणीय सर राजाराम श्रेष्ठ पनि साथी हाम्रो एकजना चाहिँ सर लिएर आउनु हुँदैछ
जानु हो तल।
उहाँ।
उहाँ जाने।
ऊ तुफान फेरि त्यहीँ माथि आउँछ के? त्यहाँ के अरे के भन्छ त्यहाँ माथि? त्यही पार्क के त्यहीँ आउँछ तुफान।
ल उहाँ नरेश सर, मेरो साह्रै चाहिँ नै
आउनु भन्नु न झन्।
फेरि ठाउँ देखाएको देखाएको छैन।
ज्ञानी सर, इमान्दार सर नरेश सर साह्रै हुनुहुन्छ।
दिनु त म लिन्छु।
त्यस कारण उहाँले लिन्छु भन्नुहुँदैछ, उहाँले त्यति जान्नुहुन्न, मैले जिम्मा लागिनँ अहिलेको लागि साथीहरू।
त्यही जाउँ सर, यतातिर भोलि जाउँला बरु। हो जाउँ त्यतै आज।
अब यहाँ कताबाट जाने भन्नेमा उ भयो कि दोधार दुईवटा बाटो छ। ल हामी उँभै लाग्यौँ। ल आउँ आउँ साथीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल कति रमाइलो छ आमा हाम्रो नेपाल हेर, हराभरा हरियाली। ल चाहिने आउनुहोस् साथीहरू आउनुहोस्। मेरो क्यामेरामा कैदी हुनुभयो साथीहरू तपाईँहरू पनि। ल क्यामेरामा कैद हुनुभयो साथीहरू। राजाराम सर, नरेश सर। ल चाहिँ अब हामी भीमसेन पार्क जाने क्रममा छौँ। म तपाईँहरूलाई भीमसेन पार्क देखाउँछु। ऐतिहासिक ठाउँ, गोर्खा जिल्लाको एउटा ऐतिहासिक ठाउँ भीमसेन पार्क। भीमसेन थापाले चाहिँ नै को गाउँ भएको हुनाले त्यहाँ चाहिँ जाने हाम्रो इच्छा आज पुरा गर्दैछौँ। हामी टोली नै छौँ।
हामी 6-8 जनाको टोली।
सोझी लाग्ने है सर,
तुफान सर आउनु हुँदैछ हाम्रो। हामी यता हो
त्यतै होइन
खै, म त हो यतै म त के छु त।
जस्तो लाग्छ।
रमाइलो छ लाग्थ्यो हाम्रो देश, सुन्दर शान्त। एकजना अगाडि लाउनु सरलाई घुमाइदिउँ, हामी बिचमा जाउँ त सर, अनि राम्रो आउने रहेछ कि। उहाँहरू अगाडि गइसक्नु भएको छ, हामी बिचमा, पछाडि एक टोली, हामी बिचमा। कस्तो मिलो भने यो कोइन्सिडेन्स भयो। अस्मिता म्याम पनि आउँछु भनेर पुरै जोड गर्नुहुन्थ्यो त आउनु भएन।
आउनु भएन सवारी नमिलेर।
जीवन ढुङ्गाना सर एउटै गाउँले गाउँले पढ्नु भएछ त, एउटै गाउँले पढ्नु भएछ त, एउटा बाइकमा एउटा गाउँले,
औ त्यहाँ एउटा सब्जेक्टवाला सोसल
एउटा सब्जेक्टवाला उहाँ फेरि सोसल। तपाईँ र म मात्र डिफ्रेन्ट भइयो त, हामी दुनियाँ हाँक्ने।
हामी दुनियाँ हाँक्ने मान्छे।
ल छैन, साह्रै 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 सुन्दर ठाउँ, सुन्दर गाउँ। यहाँ त बाटो त एक्सिलेन्ट रहेछ नि त होइन सर? नरेश सरप्रति म धेरै धेरै कृतज्ञ छु है। हिजो हजुरलाई बिजी हुनुहुन्थ्यो र इन्भाइट गर्नु पाइएन। यो सबैमा तपाईँको then छ है सर। ल यति राम्रो आयो, यति राम्रो चाहिँ नि।
नरेश्वर 2 किलोमिटर।
मेरो चाहिँ म खलवाड भएर अलिक चाहिँ नि भिडियो नराम्रो आउँदैछ मेरो त सर। डुएट भिडियो
हेर सर, नारेश्वर गएर हो र?
हामी कहाँ कुन हो बाटो यही होइन?
नारेश्वर गएर बाटो जाने बाटो होइन, अझै माथिबाट हो आयो होइन जाने?
उल्टो भयो हामी। हो मलाई त्यस्तै लाग्यो है, हामी मिस्टेकबाट आइयो।
अनि किन यता ल्यायो त नि बुढा?
यो नारेश्वर जाने बाटो
हेत्तेरी,
ओहो उल्टो बाटो आइएछ त।
अनि यता किन ल्यायो त नि? तपाईँले भन्न पर्थेन।
अझै माथिबाट होइन, यो नारेश्वर जाने बाटो होइन?
ओहो नारेश्वर जाने हजुर यो?
माथि के अरे भीमसेन पार्क जाने बाटो कहाँदेखि उक्लिने माथि?
ए माथिल्लो बाटो हो। अब यहाँबाट बाटो छैन उँभो निस्किने छ? ओहो ल धन्यवाद हजुरलाई धेरै धेरै। हामी मिस्टेकबाट आइएछ।
बाटो अब चाहिँ राम्रो राइडर सर आएछ, एकदम एडभेन्चर छ भित्र बाटो।
हो हो सर।
माथि जानलाई। ल ल ल।
एकदम राम्रो छ यो चाहिँ नि हामी नेपाल वास्तवमा सुन्दरताले भरिपूर्ण देश Nepal, beautiful place and peaceful place Nepal.
राम्रो।
राम्रो ठाउँतिर आइयो।
कैद भइयो। Someone is being caught in my camera. Someone is being captured in my camera, in my vlog. Oh. साथीहरू, हामी जाने क्रममा छौँ। धुलै धुलै बाटो आइयो, हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो आदरणीय गुरु सिनियर टेक्निकल एडभाइजर, धेरै मिलनसार मान्छे, त्यसै कसैलाई केही भनेर रिझाउनु पनि हुन्न, ज्ञानी साह्रै असल मान्छे हुनुहुन्छ। ग्रुपमा त म मात्र फटा हो कि क्या हो सर, बुझ्दाखेरि त। अर्को टिम उहाँ पुगिसक्नु भयो, पछाडिको टिम पछाडि नै कता हराउनु भयो साथीहरू। तलतिर झर्नुहुन्छ होला फेरि मिस्टेक बाटो। ओहो, कच्ची सडक पो आइयो त पुरै। कहाँ आइयो हामी? नारेश्वर भने त उको घरतिर पो आइयो के हो हाम्रो सर, के अरे के भन्छ हामी?
बाँसघारीबाट हो।
ए त्यहाँबाट हजुर। ल धन्यवाद हजुरलाई, उहाँले बाटो देखाइदिनु भयो। अब हामी चाहिँ दुईजना साथीहरू अगाडि लाग्नु भएछ, सर र म पो अहिले त ब्याक भएछौँ त।
पार्क जाने बाटो कता हो? भीमसेन पार्क जाने बाटो, भीमसेन पार्क जाने बाटो।
हजुर। ए अब यताबाट घुमेर जानु हजुर।
ए यता
त्यताबाट जानु।
ल धन्यवाद हजुरहरूलाई। ओ पुरै धुलै धुलो भइयो। यता त आएको जस्तो लाग्यो त म पहिले।
आउनु भयो होला नि।
प्रकाश सर, हाम्रो हेम सोमाई सरहरूसँग मैले साह्रै मिस गरिरहेको छु। अझ प्रकाश सर कारण बस आउनु सक्नु भएन। हेम सर कहाँ हुनुहुन्छ सर, हेर्नुहुँदैछ भने हजुरलाई धेरै धेरै मिस गरिरहेको छु है। फेरि यहाँ सुत्ने क्रम जारी भयो।
अलिकति माथि हो, त्यहाँबाट आउँछ त्यो पछि पछि हो। यो अब अलिकति यो यहाँ बासाझेनबाट ढलान छ, त्यहाँबाट उकालो जाने, त्यहाँबाट सट्ट घुमेर त्यो घुम्तीबाट त्यो तलमा आउने, माथि माथि जाने।
अघि पुगिसक्थ्यौँ हामी।
हो त नि, अनि तपाईँले नभनेर नि।
म त त्यो ऊ आयो नि त, ट्रक आयो नि त। हामी त कहाँ यो कुन साइड आयौँ, कुन साइड आयौँ हामी?
हामी अब माथि लाग्छौँ अरे कतादेखि।
यस्तो ठाउँमा आइयो है साथीहरू। हामी पुरै सर र म ब्याक परेको त, अरू त उपर चाहिँ गए साथीहरू। ए बाटो त
बाटो त ठिकै हो, मलाई
डेन्जर बाटो रहेछ नि हौ। डेन्जर बाटो, पानी आउँदा त यो बाटो त पुरै छ।
हिँड्नै सकिन्न त्यतिखेर
यहाँ त डेन्जर छ रहेछ नि हौ, डेन्जर डेन्जर माने खतरा नै रहेछ नि बाटो त।
के होइन, त्यति गइरहेको।
पानी आउँदाखेरि त चिम्टे माटो, उकालो बाटो, डेन्जर।
त्यो बाटोमा यहाँ ठिक साथीहरू कता लाग्यो? ए
कन्टेन्ट भने त्यही होला।
हामी फाइनल्ली यहाँ भेट भइयो।
ए उतै होइन हामी बस्ने हो।
यहाँ पो आइएछ त।
ल ल ल ल ल,
ल यत्रो घुमेर आएछौँ हामी। ए आमा हो,
बस्ने ठाउँ यही छ कि यही हो?
गाउँ पनि देखाएँ मैले साथीहरूलाई। भीमसेन पार्कै साथीहरू। फाइनल्ली हामी भीमसेन पार्क आइपुग्यौँ गाइज।
निकाल्नु न।
भाइ सर यसो पज गर्नु त।
यो निकालेर के लाउने झन्?